आज तपाईँको पार्टी कार्यालयमा 3 दिनको केन्द्रीय समितिको बैठक सम्पन्न भयो।
हजुर,
म अलि पछि आएँ, प्रश्न सोध्न पाइएन। जस्तो तपाईँको लामो समयदेखि एउटा पार्टीभित्र एउटा किचलो थियो नि, जस्तै पार्टी अध्यक्षले पूर्व हेर्दाखेरि अर्को व्यक्तिले पश्चिमतिर हेर्ने, ढाड फर्काउ फर्काउ गर्ने अवस्था थियो नि, आजबाट त्यो साम्य भयो।
होइन, केही समय अगाडि बसेकै हाम्रो कार्य सम्पादन समितिको बैठकले पार्टीभित्र तपाईँले भनेको जस्तो स्तरमा समस्या त छैन। यद्यपि कतिपय विषयमा चाहिँ एउटा ठुलो राजनीतिक दल, त्यसमा चाहिँ हजारौँ कार्यकर्ता भएको एउटा सङ्गठन भएका हिसाबले कतिपय विषयमा फरक मत हुने कुरा स्वाभाविक हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि केही न केही फरक मतहरू नेताहरूले राख्नु भएको थियो। यद्यपि त्यो अघिल्लो कार्य सम्पादन समितिको बैठकबाट अब देश एउटा गम्भीर अवस्थामा आइपुगेको छ। एउटा जेनजी विद्रोहपछि राजनीतिका परिदृश्यहरू परिवर्तन भएका छन्, जसका कारणले हाम्रो पार्टी चाहिँ सामान्य किचलोहरू, आन्तरिक विमतिहरूमा अल्झिएर बस्नुभन्दा पनि अब निर्वाचन वा निर्वाचनभन्दा अगावै हामीले यो सरकारलाई 5 बुँदे ज्ञापन पत्र बुझाएर नवीन समझदारीका निम्ति एउटा दबाब सिर्जना गर्ने काम सुरु गरेका छौँ। त्यस अन्तर्गत विभिन्न कार्यक्रमहरू हामीले गरेर जानुपर्ने अवस्थामा हामी ससाना आन्तरिक समस्यामा अल्झिन हुँदैन भनेर यस अगाडिकै कार्य सम्पादन समितिले त्यो एउटा मेलमिलापको सन्देश दिएको थियो र त्यो मेलमिलापको सन्देशलाई यो 3 दिन बसेको केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गरेको छ। त्यसकारणले अहिले पनि जस्तो म तपाईँलाई के भन्न चाहन्छु भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला आजको व्यवस्थाको, आजको संविधानको र आजको चाहिँ व्यवस्थाले निर्माण गरेका विषयहरूमा फरक मत राख्ने पार्टी हाम्रो पार्टी मात्रै हो। नयाँ भनिएका कति पार्टीहरूले पनि आजकै संविधान, आजकै व्यवस्थालाई स्वीकार गरेको अवस्थामा हामीले यो नवीन समझदारी बिना अब हुने निर्वाचनलाई एउटा केवल तपाईँको आवधिक निर्वाचनका रूपमा मात्रै निर्वाचन गरेर यदि फेरि नेपाली जनतालाई त्यसबाट परिवर्तन हुन्छ भनेर, त्यसबाट रूपान्तरण हुन्छ भनेर भनियो भने त्यो त्रुटिपूर्ण हुन्छ भनेर हामीले यो वर्तमान सरकारलाई 5 बुँदे ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। पार्टीभित्र रहेका केही आन्तरिक चाहिँ विमतिहरूलाई, बेमेलहरूलाई पनि हामीले सल्टाइसकेका छौँ र अस्ति मात्रै हामीले एउटा उपत्यका स्तरीय एउटा आमसभा पनि गरेर अब नवीन समझदारीका निम्ति हामी देशव्यापी रूपमा यो सरकारलाई चाहिँ दबाब सिर्जना गर्नका निम्ति कार्यक्रमहरू गर्छौँ भनेर घोषणा गरेका थियौँ। त्यस अनुरूप यो 3 दिन चलेको केन्द्रीय कार्य समितिको बैठकमा राष्ट्रिय राजनीतिका विविध विषयहरूमाथि केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू र नेतृत्वले गम्भीर रूपमा समीक्षा गर्नुभयो। देशभरिबाट आएका केन्द्रीय कार्य समितिका सदस्यहरूले आफ्नो स्थानको विवरणहरू पेश गर्नुभयो, पार्टीलाई सुझाव दिनुभयो। यो जेनजी विद्रोहपछि काङ्ग्रेस कम्युनिस्टका विरुद्ध जनमत निर्माण हुँदै गएको र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको विचारमा गाउँ गाउँमा मानिसहरू एकताबद्ध हुन थालेको र हामीलाई उनीहरूले सघाउने अवस्था अब बन्दै गएको रिपोर्ट केन्द्रीय सदस्यहरूले दिएका छन् र केन्द्रीय सदस्यहरूकै एउटा प्रस्तावमा, आग्रहमा हामीले यो पुस महिनामा देशका सातैवटा प्रदेशमा चाहिँ बृहत हामीले आमसभा गर्ने र सरकारलाई चाहिँ नवीन सम्झौताका निम्ति दबाब सिर्जना गर्ने भन्ने निर्णय गरेका छौँ। त्यो मात्रै होइन, हामीले एउटा के अनुमोदन पनि गरेका छौँ भनेर भन्दा हाम्रो विज्ञप्तिमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव आफूलाई भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर एउटा सार्वजनिक शपथ लिएर हिँडेको पार्टीको अध्यक्ष, हाम्रा सांसदहरूले पनि अतिरिक्त शपथका रूपमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेका थिए र भ्रष्टाचार गरेको भए कुनै पनि मन्दिरमा छिर्न म तयार छु भन्ने अध्यक्ष भएको पार्टीको अध्यक्षले एउटा संसदीय छानबिन समिति उपसमिति बनेको थियो केही समय अगाडि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सन्दर्भमा। हो, त्यसमा हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा एउटा छानबिन उपसमिति बनेको थियो र त्यो उपसमितिले जस्तो रिपोर्ट दिएको थियो त्यसको आधारमा अहिले अख्तियारले चाहिँ तपाईँको त्यो भ्रष्टाचारको काण्डमा छानबिन प्रक्रिया अगाडि बढाएर तपाईँको दोषीहरू उप कारबाहीको प्रक्रिया सुरु गरेको छ। यसले के पुष्टि भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी मुखले मात्रै सुशासनको पक्षमा छैन। हामी गफ गरेर मात्रै सुशासन भन्दैनौँ, हामीले त्यो व्यवहारमा प्रमाणित गरेका छौँ, त्यसको पनि आज अनुमोदन भएको छ। त्यो साथसाथै जेनजी आन्दोलनको आवरणमा वा जेनजी आन्दोलनको चाहिँ जगमा बनेको सरकारले जेनजी पुस्तासँग गरेको भनिएको सम्झौता त्यो जेनजी पुस्ताकै कतिपय चाहिँ सङ्घ सङ्गठनले त्यसलाई मानेका छैनन् र जेनजी पुस्ताले जे माग गरेका थिए त्यो माग चाहिँ त्यसबाट पुरा हुने अवस्था छैन भन्ने निष्कर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठकले पुनः निकालेको छ। र त्यो साथसाथै यो चुनाव फागुन 21 गते चुनाव हुँदै गर्दाखेरिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावबाट हार्दैन, किनभने हाम्रो कार्य समितिको बैठकमा के राजनीतिक प्रतिवेदन र अध्यक्षको राजनीतिक प्रतिवेदनका साथसाथै अधिकांश केन्द्रीय सदस्यले के एउटा विचार राख्नुभयो भने आज मानिसले अघिल्लो निर्वाचन जस्तो छैन। आज मानिसले के निष्कर्ष एउटा निकालिसकेका छन् भने यो सबै समस्या चाहिँ आजको व्यवस्थाका कारणले सिर्जना भएको, आजको संविधानका कारणले सिर्जना भएको र आजका चाहिँ राजनीतिक दलहरू नै शासन सत्तामा आइराख्ने यो निर्वाचन प्रणालीका कारणले आजको समस्या निर्माण भएको हो भन्ने कुरा आम मानिसले बुझिसकेका छन्। र आम मानिसहरू अब के कुरामा तयार छैनन् भने अब तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादी र काङ्ग्रेस एमाले माओवादीले नै निर्माण गरेको आजको असफल संविधानलाई नै परिवर्तन भन्ने नयाँ भनिने पार्टीहरूलाई पनि मत दिने अवस्थामा, मत दिने सोचमा आज आम मानिस छैन भनेर देशभरिबाट आउने हाम्रा केन्द्रीय सदस्यहरूले भनेका छन्। त्यसकारणले हामी बडा उत्साहित मुद्रामा हामीले आज बैठक सम्पन्न गरेका छौँ।
अब चाहिँ महामन्त्री डाक्टर धवल शमशेर राणा र पार्टीका उच्च नेताहरू, त्यसपछि वरिष्ठ नेताहरू र राजेन्द्र लिङ्गदेन सँगै एउटा यात्रा गर्ने अवस्था छ कि छैन? अब
किन छैन? हाम्रो पार्टीमा आजको दिनमा कुनै पनि विमति छैन, किनभने राप्रपाभित्र कुनै पनि सैद्धान्तिक विमति त कहिले पनि छँदै थिएन। किनभने हाम्रो सिद्धान्त, हाम्रो दर्शन, हाम्रो रणनीति, हाम्रो कार्यनीतिका सन्दर्भमा हाम्रो कुनै पनि फरक मत छैन। हाम्रो खालि फरक मत भनेको केही कुराहरू कार्यशैलीका फरक मत हुन्,
त्यसो भए उहाँले त एउटा आरोप लगाउनु भएको थियो नि त, अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति उहाँ चाहिँ नातावाद हुनुभयो, कृपावाद हुनुभयो अथवा फरक मत राख्नेहरूलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पेल्नुभयो भन्ने खालको, अनि अलिक के अरे पेल्नुभयो भन्ने कुरा, आफ्नो एकल निर्णय गर्नुभयो भन्ने कुरा त पहिलेदेखि उठाएको थियो नि त प्रश्न। अब त्यो सकियो।
त्यो सकियो। किनभनेदेखि केही विषयहरू केही असहमति थिए भनेदेखि जुन हाम्रो अघिल्लो कार्य सम्पादन समितिको बैठकले त्यसलाई टुङ्ग्याइसकेको थियो, त्यसलाई यो 3 दिन चलेको केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ। तपाईँले हरेक केन्द्रीय सदस्यलाई सोध्न सक्नुहुन्छ। हाम्रोमा अब कुनै पनि फरक मत छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी अब निर्वाचन भयो भने निर्वाचनमा, निर्वाचन नहुँदै गर्दाखेरिमा पनि हामी अधिवेशनमा होमिसकेका छौँ। हाम्रो देशव्यापी रूपमा स्थानीय तहहरूमा हाम्रो चाहिँ अधिवेशनहरू चलिरहेको छ, जिल्लामा अधिवेशनहरू चलिराखेको छ। हाम्रो एउटा चाहिँ यही केन्द्रीय कार्य समितिको बैठकमै निर्वाचन सम्बन्धी चाहिँ निर्देशिका सम्बन्धी कार्यपत्र प्रतिवेदन पनि पेश गर्नुभयो हाम्रो पार्टीका वरिष्ठ नेता उपाध्यक्ष विक्रम पाण्डेले। त्यो भनेको के हो भने राप्रपाभित्र तपाईँले भनेका जस्ता वा तपाईँले नाम लिएका केही व्यक्तिहरूले यस अगाडि अध्यक्षको केही कार्यशैलीमा फरक मत राख्नु भएको थियो वा प्रश्न उठाउनु भएको थियो। अनि त्यो प्रश्न उठाउने र फरक मत राख्ने कुरा प्रजातान्त्रिक पार्टीमा त्यो स्वाभाविक प्रक्रिया हो, यसलाई हामीले गलत मान्न मिल्दैन। र आजको दिनमा 3 दिनको केन्द्रीय कार्य समितिको बैठकमा कतै पनि हाम्रो चाहिँ असहमतिका आवाजहरू उठेका छैनन्। हामी सबैले के भनेका छौँ भनेर भन्दा राप्रपा अब एक मात्रै निर्विकल्प शक्ति हो। राप्रपा मात्रै आजको व्यवस्थाका विपरीतमा वा आजको व्यवस्थाभन्दा फरक विचार राख्ने, सिद्धान्त राख्ने र सङ्गठन भएको पार्टी हो। र आजको व्यवस्था खरानी भइसकेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारतर्फ देश जाने मनसाय आज आम मानिसले बनाइराखेका छन्। राज संस्थासहितको प्रजातन्त्र नै नेपालका निम्ति स्थिर र स्थायी व्यवस्था रहेछ, मौलिक व्यवस्था रहेछ भन्ने निष्कर्ष आम मानिसले निकालिसकेको अवस्थामा हामीभित्र भएका केही कार्यशैलीगत मनमुटावलाई थाती राखेर अब हामी अधिवेशन, निर्वाचन र कार्यक्रमहरूमा जानुपर्छ भनिसकेपछि हामीले पूर्ण चाहिँ तपाईँको एकताबद्ध भएर आजको केन्द्रीय कार्य समितिको बैठकबाट हामीले विभिन्न निर्णयहरू गर्दै अब हामी पूर्ण उत्साहका साथ हामी बाहिर आएका छौँ।
अब एउटा फोटो सार्वजनिक भएको थियो, एउटा भिडियो सार्वजनिक भएको थियो, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राजेन्द्र लिङ्गदेन दुवैजना एक ठाउँमा भेट भएको एउटा भिडियो सार्वजनिक भएको थियो, जस अन्तर्गत के छ भने अब चाहिँ दुवै पार्टी अब एक ठाउँमा आउँछन् भन्ने धेरैको आकलन थियो, अटकलबाजी थियो। के हुन्छ अब? पार्टी मिल्छ? पार्टी एकता हुन्छ?
राप्रपा र राप्रपा नेपाल मात्रै होइन, आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको विकल्पमा रहेको राज संस्था सहितको प्रजातन्त्रको पक्षधर एउटा मात्रै हामी राष्ट्रिय राजनीतिक दल हो र एउटा मूल प्रवाह र मूल संवाहक शक्ति हो। त्यो भएको कारणले राप्रपाको जिम्मेवारी अहिले के हो भने राप्रपा नेपाललाई मात्रै राप्रपामा समाहित गर्ने होइन। आज राष्ट्रवादी विचार बोक्ने, राजासहितको प्रजातन्त्रमा जानुपर्छ भन्ने, सनातन वैदिक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, यो चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भन्ने, स्थानीय तहलाई शक्तिशाली बनाउनुपर्छ भन्ने, स्थानीय तहलाई गैरदलीय बनाउनुपर्छ भन्ने, 46 साल यताको चाहिँ सार्वजनिक पदमा बसेका हरेक व्यक्तिहरूको, हरेक कर्मचारी नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मागमा ऐक्यबद्धता जनाउने आज काङ्ग्रेस, एमाले र माओवादी इतरका र राष्ट्रवादी शक्तिहरू हामी सबैलाई एकताबद्ध गराउने म्यान्डेट यो 3 दिनको केन्द्रीय समितिको बैठकले नेतृत्वलाई दिएको छ। र हामीले के प्रश्न ढङ्गले भनेका छौँ भने राप्रपाले चाहिँ अभिभावकत्व लिएर, राप्रपाले नेतृत्व लिएर यो राज संस्था चाहने, हिन्दू राष्ट्र चाहने र राष्ट्रवादी कितामा रहेका हरेक राजनैतिक दल, शक्ति समूहलाई यो निर्वाचनभन्दा अगावै सकिन्छ एकीकरण, सकिँदैन कार्यगत एकता, त्यो पनि सकिँदैन भने चुनावी तालमेल गरेर भए पनि हामी जानुपर्दछ। र अबको निर्वाचनबाट पनि हामीले बलियो शक्तिका रूपमा राप्रपा स्थापित भएन भने यो देश खण्डित हुने अवस्थामा पुग्छ। किनभने आज आएका जेन्जी पुस्ताका भनिएकाहरू, काङ्ग्रेस कम्युनिस्टहरू र केही नयाँ भनिएका नयाँ अनुहार देखाएर पुरानै संविधानलाई खोल ओढेर आएका तर नयाँ नयाँ भनेर मान्छेलाई भ्रमित बनाउन आएका केही नयाँ मानिसहरूको हातमा शासन सत्ता गयो भने यो देशको सार्वभौम सत्ता खण्डित हुन्छ, यो देशको एकता खण्डित हुन्छ। आज अर्ध उपनिवेशमा रहेको यो विदेशीहरूको चाहिँ क्रीडास्थल बनेको आजको यो राज्य संयन्त्रमा विदेशीहरूले पुरै उपनिवेश बनाउने अवस्था हुन सक्छ। त्यो भएको कारणले राप्रपालाई अब जिम्मेवार भएर पहिलो शक्ति हुनुको विकल्प छैन। त्यो भएर अध्यक्षले हामीलाई के निर्देशन गर्नुभएको छ भने अबको निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो दल हुने हो, पहिलो शक्ति हुने हो। त्यो भएको कारणले सबैले आफ्नो स्थानबाट पार्टीमा क्रियाशील भएर लाग्नका निम्ति उहाँले हामीलाई निर्देशन दिनुभएको छ र देशभरिबाट आएका केन्द्रीय सदस्यहरू त्यही एउटा उच्च मनोबलका साथ आज घर फर्किनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.